अनि म भएँ फर्स्ट। हामी
चढ भगवान्लाई।
हेलो एभ्रिवान, नमस्ते, welcome to our new vlog। र आज चाहिँ म फेरि आइसकेको छु नयाँ भिडियो लिएर धेरै पछाडि। अनि यहाँ चाहिँ कसै कसैको बर्थडे छ आज, हेर्नु न, हेर्नु न, बोस भयो कि कति कालो चस्मा ल्याएर ट्याब बोकेर पर्खुटी ल्याएर बसेकी थिएँ। अनि आज चाहिँ यसको बर्थडे, अनि हामी जाँदैछौँ पाथिभरा मन्दिर गच्छ भन्ने आएछ, कहाँ अरे सलकपुरको। अनि हामी चाहिँ गोर्गाउँ आइपुग्यौँ, सलकपुर होला बहिनी।
विराट चोक त म विराट चोक हो नि।
अनि आज चाहिँ म त्यसको भ्लग बनाउन आँटेको, आज के गर्छु होइन भनेर। अनि आज यसको बर्थडे, पर्सि पनि यसको बर्थडे, कस्तो हो। आज अष्टमी तिथि हो नि, भोलि नवमी,
पर्सि पनि मेरो कुरा मान्नुपर्छ नि।
पर्सि विजयदशमीको दिन जन्मेकी होइन, विजय पुरै दसेरा रोकेर जन्मेकी बिहानै होइन। अनि दसैँको दिन पनि यसको बर्थडे। अनि म चाहिँ त्यही देखाउन आँटेको आज के के गर्छु भनेर। अनि म चाहिँ बल्ल बल्ल उठेको आज होइन, किनभने अब थाहा नै छ होला, नहाँस्नु है। हिजो म 12:30 बजे सुतेको क्रिकेट हेरेर। अनि क्रिकेट हेर्दाखेरि 11:30 बजे सकेको थियो क्रिकेट म्याच। अब आधी घन्टा त छ, यसलाई बर्थडे विस गरेर हालिदिइहाल्छु नि भनेर बर्थडे विस गरेर माथि 12 बजे सुतेको। अनि किन ढिलो उठेको भनेर भन्दैछन् कोही कोही चाहिँ, उसकै बर्थडेको लागि म ढिलो सुतेको। अब आइ पनि सक्यो, अब म हेर्नु त्यति जानुलाई के गर्छु भनेर। सो साथीहरू, हामी चाहिँ आइपुग्यौँ यहाँ मन्दिर। अनि मन्दिरमा हेर्न सक्नुहुन्छ यति धेरै भिड थियो नि, आज अष्टमी तिथि भएर पनि होला कि। आमा हेर्न सक्नुहुन्छ यहाँ मुनिदेखि नै लाइन थियो, कस्तो घाम पनि छ अहिले।
आएर सिँढीदेखि मात्रै लाइन होला भनेर हामीले जाने भनेर भनेको, लाइन भन्नुहुन्छ भने सिँढी यता पछाडिबाट घुमेर घुमेर माथि सिँढीसम्म पुगेको रहेछ। भन्नुहुन्छ भने कति धेरै लाइन थियो नि। अनि हामी चाहिँ यहाँ गोर्गाउँ आएको, गोर्गाउँ जाँदैछौँ। अनि गोर्गाउँबाट अनि एकछिन बसेर अनि फेरि जाने लाइन कम भएपछि भनेर भनेको। आज मेरो बर्थडे हो, सबै मैले भनेको सबै कुरा मान्नुपर्छ है, तिमीले बुझ्यौ नि भन्दै थिएँ बिहान उठ्ने बित्तिकै। गएर भेटौँ।
अनि हामी चाहिँ आइपुग्यौँ गोरगाउँ। अनि ठ्याक्कै गोरगाउँमा आइपुग्दाखेरि चाहिँ बिहानै थियो नि त, अनि आज अष्टमी तिथि पनि थियो। अनि यहाँनिर सबैजनाले यहाँ बुवाहरूले काका काकीहरूले यहाँ आएर पूजा गर्दै हुँदो रहेछ। अनि मैले पनि गाडीको पछाडि स्वस्तिक बनाउन भ्याइहालेँ। अस्ति नै बनाएको थिएँ विश्वकर्मा पूजाको दिन, मेटिसकेको थियो। अनि हेर्न सक्नुहुन्छ म फेरि अब स्वस्तिक बनाउन जाएँ, म पुग्ने हो क्या, बनाइदिइहालेँ। अनि यहाँ चाहिँ अब बुवा आमाले टिका लगाइदिँदै हुनुहुन्छ बहिनीलाई। हेर्नु न कस्तो बक्ख भएर बसिरहेछ। यहाँ चाहिँ बुवा र बहिनी, अनि यहाँ चाहिँ काका हुनुहुन्छ, अर्जुन, अनि काकी, मामु, आमा सबैजना हुनुहुन्छ।
सो साथीहरू, अहिले चाहिँ हामी यहाँ गोर्गाउँ आएको छौँ। मैले धेरै भ्लग पनि बनाएन किन के चाहिँ बनाउनु र हामी आयौँ खानासाना, टिका लगाइदिनु बुवाले सबैजनाले यहाँ कान्छीलाई खानासाना खायौँ। अनि त्यसपछि अब चाहिँ हामी जान आँटेको, एकछिन यहाँ 1-2 घन्टा बस्छौँ। अनि अब हामी जान आँटेको, अहिले चाहिँ 12:21 भयो ठ्याक्कै। अनि अब चाहिँ हामी जान्छौँ बहिनीको केक लिन, बर्थडे हो नि त होइन। केक अर्डर हिजै अर्डर दिएको, राम राम बहिनीको डिमान्ड, मलाई यस्तो केक चाहियो त्यस्तो केक चाहियो, 2 तलाको चाहियो 3 तला, यति डिमान्ड गरेर बल्ल बल्ल एउटा केक फिक्स गरेर हिजो दिएको छ होइन। अब हामी त्यो लिन जान आँटेको, भयो पनि होला, भोलि यतिखेरै 12 बजीतिर हुन्छ भन्नुभएको थियो, अब भयो होला। अब हामी जान आँटेको, बाहिर निक्लिसक्नु भयो, जाने, बाई बाई।
यो चाहिँ हाम्रो गिफ्ट, मेरो पनि हो, बहिनीको बर्थडे भएर होइन। यो चाहिँ काका काकीले किनिदिनु भएको दसैँको लुगा। अनि यहाँ चाहिँ आज अष्टमी तिथि हो नि त, यहाँ बनाइराख्नु भएको रहेछ बुवाले, के के हो यहाँ पूजा के गर्ने हो थाहा छैन त्यति धेरै चाहिँ, तर बनाउनु भएको रहेछ। अनि घाम भन्नुहुन्छ भने ओ my God, Ram Ram Ram, यति चर्को घाम लागेको थियो नि। अब हामी जाने, अब हामी त्यसमा मन्दिर जान्छौँ, मन्दिर गएको थिएन नि त बिहान, त्यस्तो भिड थियो होइन। अनि त्यसपछि अब जाने जाने भनेको छौँ, अनि हामी जान आँटेको।
छ आज चाहिँ जाऊँ जाऊँ।
अनि हामी चाहिँ पूजा गर्ने सामान किन्दैछौँ। अनि हेर्न सक्नुहुन्छ यहाँ रोड छ अगाडि, ठ्याक्कै डाइभर्सन त्यहाँ छ, धुलो भन्नुहुन्छ भने यहाँ पनि उस्तै रहेछ। अनि घाम चाहिँ यति धेरै छ नि, अब त्यो टाइल पनि तातिएको होला।
हामी आमा आमा भन्दिनँ त
अनि मलाई
के भनेर हौ त्यो टाली तातेर नि खुट्टामा त फोका आउला जस्तै भएको रहेछ।
छिटो साँच्चै भनेको जा
बाटो आएको हौ।
तपाईँहरू आउँदाखेरि अलिक चिसो थियो त, केही भयो
तपाईँलाई केही भएन? कहाँ
पनि तातो न तातो, मुनि आउँदाखेरि त बिच बाटोमा आइपुगेको थिएँ, न माथि जानु न मुनि जानु, झन् आँसु आएको। हामी चाहिँ आइपुग्यौँ यहाँनिर केक लिन होइन। हामी चाहिँ केक लिन पूर्वाञ्चल आएको छौँ, यो चाहिँ पछाडि होइन। अनि यो बाटोमा गाडी राखेको छौँ, गाडी राख्ने ठाउँ हुँदैन इटहरीमा।
अनि हामी चाहिँ आइपुग्यौँ। अनि यहाँ चाहिँ छ बहिनीको स्पेसल अर्डरमा बनेको केक। अनि यहाँ चाहिँ आजको महारानी, अनि यहाँ चाहिँ महारानीको मामु, यहाँ भिडियो खिचेको चाहिँ महारानीको दिदी, अनि यहाँ बाबा। अनि हामी चाहिँ एकछिन बस्यौँ किनभने यस्तो गर्मी थियो नि त्यो दिन। अनि हामी चाहिँ यहाँ के के खाने भनेर अर्डर गरेको छौँ। अनि मैले चाहिँ लिएँ चोकोलाभा केक, मामुले चिया, बाबाले कफी। अनि हामी चाहिँ खाएर गयौँ।
साथीहरू अहिले चाहिँ म मुखसुख धोएर लुगासुगा फेरेर यो बुकबाट पढ्दैछु होइन। यो सामान्य ज्ञानको यो बुकबाट पनि, अर्को बुकबाट मुनि छ, अर्को बुक छ अफिसमा। अनि मोबाइलबाट पनि अहिले हेरेर पढ्दैछु किनभने आज चाहिँ छ त्यहाँनिर मन्दिरमा, हाम्रो घर छेउको मन्दिरमा नौरथा लागिसकेपछि 2-3 दिनपछि उयो हुँदैछ क्या, 2-3 दिन अगाडिदेखि हिजो ठुलोहरूको होइन अस्ति ठुलोहरूको हाजिर जवाफ थियो, धार्मिक हाजिर जवाफ। अनि हिजो बेलुन फुटाउने थियो, हिजो चाहिँ म गइनँ, क्रिकेट हेरेर बसेँ। अनि आज म क्रिकेटै हेर्न पाउँदिनँ होइन। अनि त्यसपछि अस्ति भनेको के थियो, हट पोटेटो थियो होइन। जे होस् त्यस्तै भइरहेको छ, 3-4 दिन भयो भएको। अनि आज चाहिँ हाम्रो केटाकेटीको हाजिर जवाफ छ, क्विज छ होइन। अनि अस्तिको वर्ष चाहिँ म फर्स्ट भएको थिएँ, त्योभन्दा अस्तिको वर्ष सेकेन्ड भएको थिएँ, त्यही भएर अहिले पनि पढ्दैछु। अनि अहिले चाहिँ बज्यो कति बज्यो अहिले? अहिले चाहिँ 2:30 होइन, 3 बजिसकेछ, 3 बजिसकेछ। म छिटो पढ्छु होइन, जति याद भयो। अस्ति पनि अलिअलि पढेको थिएँ, हेरौँ के हुन्छ। Bye bye. So guys, हामी चाहिँ रेडी भइसक्यौँ होइन गोर्खा जानको लागि। अनि यो बुकको पढिसकेँ, अस्तिको पनि याद छ, मैले अस्ति पनि पढेको थिएँ होइन, अस्ति पनि याद छ अब अस्तिको पनि, अहिले पनि पढेँ होइन।
अब चाहिँ म यस्तो
2 घन्टा पढेँ, अहिले 5 बज्यो, 3 बजीदेखि पढेको होइन।
म अब यस्तो लाग्छ
अहिले रेडी भइसक्यो फेरि अहिले।
तर यो पड्क्यो।
अनि केक चाहिँ फेरि दामी छ, यस्तो दामी छ नि केक।
म देखाउँछु।
यहाँ मलाई पुरा धम्की आएछ कान्छीबाट, हुनै पर्छ तिमी, हुनै पर्छ, आज तिमी जे हुन्छौ।
मलाई चाहिन्छ त्यही भए
अस्तिको पालि क्यालकुलेटर पाएको थिएँ क्या मैले, क्यालकुलेटर र पेन पाएको थिएँ, अनि त्यही क्यालकुलेटर युज गर्दैछु अहिले पनि म होइन। एकदम यो,
मलाई मेरो हुन्छ है तिम्रो कि।
अनि तिमीले जे पायौ आज मेरो हुन्छ मेरो हुन्छ भनेर बस्नु भएको छ उहाँ। हेरौँ।
अनि हामी चाहिँ आइपुग्यौँ गोर्गाउँ। अनि छिटो छिटो केक काट्ने, मन्दिर पनि त जानु छ 7:30 बजीदेखि, 7:30 बजीदेखि। अनि छिटो छिटो काट्ने भनेर काटिहालेको। अनि हेर्न सक्नुहुन्छ यहाँ।
Happy birthday to you. Happy birthday dear Kanchi. Happy birthday to you. Hello, ice cream.
अनि हामी चाहिँ आइपुग्यौँ यहाँनिर खानासाना खाएर होइन यहाँ मन्दिरमा। अनि हेर्न सक्नु सबैजना यहीँ हुनुहुन्छ। अनि यो कीर्तन सकेपछि चाहिँ हाम्रो क्विज हुँदैछ, अलिअलि डर पनि लागिरहेछ होइन, तर अब खेल्छौँ पनि क्विज। अनि कीर्तन सकिसकेपछि यहाँ हुँदैछ क्विज। अनि उहाँ परमा दुईजना भाइहरूसँग बसेको छु।
गाइज अहिले चाहिँ हामी आइपुगिसकेको छौँ घर। अनि अहिले चाहिँ कति बज्यो? 10 बजेर 25 मिनट गयो। अनि आज चाहिँ क्विज थियो, थाहा नै छ, मैले अघिदेखि पढेको पढेको थिएँ। अनि म भएँ फर्स्ट, 10जना टिम थिएँ होइन, 10जना टिममा मेरो टिममेट भन्नुहुन्छ भने एउटा 2 क्लासमा पढ्ने भाइ, एउटा 1 क्लासमा भन्ने भाइ, अनि म थिएँ होइन। अनि मैले चाहिँ 11वटा मिलाएँ, अनि अरूले 11 मिलाएँ, अनि सेकेन्डले 8वटा हो कि 9वटा, थर्डले 5वटा कि 7वटा, त्यसरी नै मिलाएपछि म चाहिँ भएँ फर्स्ट होइन। अनि मलाई चिन्ता लागिरहेछ, म के लागेको यहाँ मुखभरि टल्किरहेछ। अनि मलाई चिन्ता लागिरहेछ चाहिँ क्रिकेट हेर्न नपाउने भयो भनेर, तर म पाउँछु, म खोलेको आउने बित्तिकै टिभी क्रिकेट हेरेर सुत्ने। हेर्दैछु अब क्रिकेट हेर्न छोड्नु हुँदैन जे भए पनि, तर टार्गेट एकदम कम रहेछ, 123 को टार्गेट रहेछ होइन। अब वेस्ट इन्डिज जित्छ जस्तो लागेको छ, सो हेरौँ। आमा 2.5बाट 30 रन।
सो गाइस, सबैजना थाहा पाइसक्नुभयो होला, नेपालले वेस्ट इन्डिजसँगको सिरिजको लास्ट म्याच अर्थात् थर्ड म्याच हारिसकेको छ होइन। अनि तर आजको हेर्न चाहिँ अलिक इन्ट्रेस्टिङ भएन, मैले बिचदेखि हेरेको, तर त्यो अस्ति शनिबार र हिजो हेरेको चाहिँ एकदम
एकदमै मजा आएको थियो। घाँटी सुकिसकेको थियो मेरो चिच्याउँदा चिच्याउँदा होइन। अनि आजको चाहिँ केही छैन, एउटा गेम चाहिँ नेपालले हार्यो। अनि जितिसकेको 20 मिनट भइसक्यो, अहिले 11:35 भइसक्यो, 20 मिनट भइसक्यो। ट्रफी दिनै आँटेनन्, ट्रफी दिएर सुत्थ्यौँ भनेको ट्रफी दिनै आँटेन, मलाई निन्द्रा लागिसक्यो अब चाहिँ। जे होस् आजको गेम चाहिँ राम्ररी नै बित्यो।